ल सबैले तीनचोटि नमो तस्स गाथा उच्चारण गरौँ।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
र आज अमेरिकनबाट उपासक प्रवीण खड्काको जन्मदिनको उपलक्ष्य साथै रेखा खड्काका ज्वाइँ असीम अधिकारीको जन्मदिनको उपलक्ष्य र साथै नाति आवास अधिकारीको कुशल मङ्गलको शुभकामनाको साथमा आजको अरुण भोजन, दिवा भोजन, आज एक दिनभरिको भोजन दान गर्दै हुनुहुन्छ अमेरिकनबाट। उहाँहरूको जन्म उपलक्ष्य साथै जन्मदिनको शुभकामनाबाट भगवानका उपदेशहरू सही प्रकारले बुझ्न सकेर भगवानले उपदेश गर्नुभएको आर्य अष्टाङ्गिक मार्ग सही प्रकारले आचरण गर्न सकी यही जन्ममा नै दृष्टि विचिकित्सा आदि क्लेशहरूलाई निभाएर तल्लो चार अपायको दुर्गतिको ढोका बन्द गरी निर्वाणलाई राम्रो प्रकारले साक्षात्कार गर्न सक्न मैत्री कामना गर्दै र धर्मदेशना माग गर्नुभएको छ। विशेष इद्धिपाद, चाडा र पञ्च इन्द्रियको बारेमा भनेर र इद्धिपाद चार प्रकारका छन्, इन्द्रिय पाँच प्रकारका छन्। यी धर्म 37 बोधिपक्षीय भित्रका हुन्। बोधिपक्षीय धर्म 37 प्रकारका छन्। बोधि ज्ञान प्राप्त हुने अङ्गका धर्महरू ती 37 प्रकारका अङ्गमध्येमा पहिला म इद्धिपाद चार प्रकारकालाई बताउँछु। र अहिले कति भयो? 7:30 बजेर 10 मिनट गइसकेछ। इद्धिपाद, पहिला इद्धिपाद भनेको अर्थ बुझौँ। अघि पनि त्यहाँ किचनमा चर्चा चल्दाखेरि बोधिपक्षीय धर्मदेशना सुनिसकेकालाई सोधेको थिएँ, इद्धिपाद कति प्रकारका छन्, के हुन्, इद्धिपाद भनेको के हो भनेर सोद्धाखेरि कतिपयमा चाहिँ इद्धिपादको अर्थ पनि थाहा भएन। देशनाहरू 16 दुने 32 बढ्दै जानेमा 16 दुने 8 भइराखेको छ, घट्दै गएको छ। सुन्दै गयो, अलि दिनमा भुल्दै गयो। किन यसरी भुलिएको त भन्दा क्लेश बढ्दैछ नि त।
मैले त सुनिरहेको थिएँ, सुन्न त छोरी भन्दै पछि।
एक दिनभन्दा एक दिन क्लेश घट्दै जानेमा एक दिनभन्दा एक दिन क्लेश बढ्दै गएको छ। हुन त स्वाभाविकको यो नियमित हो, आचरण नगरिकन इद्धिपाद नभइकन।
व्यक्तिहरू एक दिन एक दिन बित्दै जान्छ, उमेर छिप्पिँदै गएको छ, उता मृत्युको नजिक नजिक पुगिँदै जान्छ, आफ्नो स्मरण शक्ति हीन हुँदै गएको छ, स्मरण शक्ति कमजोर हुँदै गएको छ। र स्मरण शक्ति कमजोर नहुनको लागि चार प्रकारका इद्धिपाद हुनपर्छ। इद्धि अपादो, इद्धिपादो। इद्धि भनेको पालीमा इद्धि भनिन्छ, संस्कृतमा ऋद्धि पनि भनिन्छ। ऋद्धि, सिद्धि, सिद्धि, इद्धि अर्थ के हो भन्दा परिपूर्ण हुनु। इद्धि भनेको अर्थ के हो? परिपूर्ण हुनु। अब चाहिँ भुलिन्न होला भन्दा अहिले एकछिन त तपाईँहरूले भुल्नु, अहिले भर्खर ताजा सुन्दै हुनुहुन्छ, उस्तै गरी भोलि बिहान सोध्ने भने के हो के? इद्धि भनेको परिपूर्ण हुनु, सबै थोक पुरा हुनु, पुरा हुनुलाई इद्धि भन्छ। पादो भनेको पुरा हुने मूल जरोलाई भनेको कारण। जस्तै पादो, पाउ, पाउ भनेको त जान्नुभयो नि, पाउ भनेको के खुट्टा, हात पाउ भनिन्छ होइन। अब कतै जान पर्यो भनेदेखि त्यहाँ पुग्नको लागि पाउले परिपूर्ण सहयोग गर्छ कि गर्दैन? पाउले परिपूर्ण त्यहाँ हिँडाएर बल्ल त्यहाँ पुग्ने काम सफल हुन्छ। हुँदाखेरि यति परिपूर्णमा पादो पुर्याउनु बुझ्नुभयो नि, परिपूर्ण हुनेमा पुर्याउनु भन्दा परिपूर्ण हुनेमा पुर्याउनु कति प्रकारका छन् त भन्दा चार इद्धिपाद। इद्धिपाद कति प्रकारका? चार प्रकारका। एउटा छन्दिद्धिपादो, एउटा हुरियद्धिपादो, एउटा चित्तिद्धिपादो, एउटा विमंसिद्धिपादो। तपाईँहरूलाई सजिलै सम्झिनको लागि छन्द, वीर्य, चित्त, विमंस सम्झिन सक्नुभयो? छन्दिद्धिपादो भन्नुहोस् त। वीर्यद्धिपादो अनि चित्तिद्धिपादो, विमंसिद्धिपादो। तपाईँहरूलाई छन्द, वीर्य, चित्त, विमंस भन्नलाई चाहिँ सजिलो भयो, तर त्यसमा इद्धिपादो जोड्नलाई अप्ठ्यारो भयो। त्यसमा सन्धि गरेर छन्द इद्धिपादोमा छन्दिद्धिपादो, है, वीर्य इद्धिपादोमा वीर्यद्धिपादो, चित्त इद्धिपादो चित्तिद्धिपादो, विमंस इद्धिपादोमा विमंसिद्धिपादो। हो, यिनी चार प्रकारका इद्धिपादो। र इद्धिपादो भनेको, इद्धि भनेको के हो? परिपूर्ण हुनु। इद्धि भनेको परिपूर्ण हुनु। रिद्धि सिद्धि भए भनेपछि रिद्धि बल सिद्धि परिपूर्ण भयो भनेको अर्थ। इद्धि भनेको परिपूर्ण हुनु, अघि मैले अर्थ भनिसकेँ। पादो भनेको परिपूर्ण हुनको जड, मूल जड हो, त्यसको पाउ। परिपूर्ण हुनमा विशेष कारण भइदिनेलाई त्यसलाई पादो भनिन्छ। अब छन्द, छन्द भनेको साधारण हिसाबले इच्छा हो। साधारण हिसाबले छन्द भनेको के हो?
इच्छा हो।
तर छन्द चाहिँ इद्धिपादो। अब छन्दमा इद्धिपादो हुनको लागि, छन्द परिपूर्ण हुनको लागि अब।
अब साधारण इच्छाले होइन, जुन आफूलाई प्राप्त हुने इच्छा भयो भनेदेखि त्यो इच्छा बाहेक अरू हुँदै हुन्न। प्राप्त हुने इच्छा भयो, साँच्चै नै इच्छा भयो भनेदेखि त्यसलाई परिपूर्ण गरेरै छोड्छु भन्ने हिम्मत आउँछ कि आउँदैन?
आउँछ भन्तेजी।
इच्छा बढेर आयो भने त्यो रोकिँदैन। हामी अब साधारण विषयमा पनि हामीले अनुमान लगाउन सकिन्छ। यदि आफूलाई कतै जाने इच्छा साँच्चै नै तेजिलो भयो, अब साँच्चै नै जाने इच्छा भयो, पुग्ने इच्छा भयो र त्यो इच्छा दरिलो भयो भने गइन्छ कि गइन्न?
गइन्छ भन्तेजी।
अब कोही बेलामा इच्छा त छ तर पनि, इच्छा त छ तर पनि भनेपछि त्यो इच्छा दरिलो
भएन।
त्यो इच्छामा इद्दी भएन। इद्दी नभइएको हुँदाखेरि त्यो हल्का भयो। इच्छा त छ, इच्छा त छ तर जान सकिएन। कोही दिन कोही बार पुगिएला नि, इच्छा त छ। हेर्नुहोस्, कतै जान पर्दाखेरि पनि अब जस्तै अहिले अब धेरै जसो बुद्ध गया नेपाल जानुभयो, नगएका पनि हुनुहुन्छ र साँच्चै जान्छु भन्ने इच्छा तेजिलो भयो भने रोकिन्न, केहीले पनि रोक्न सक्दैन। इच्छा तेजिलो छैन भने चाहिँ इच्छा त थियो तापनि भन्ने तापनिमा रोकियो नि त। किन तापनिमा रोकियो भन्दाखेरि त्यो इच्छा परिपूर्ण,
भएन।
इच्छा परिपूर्ण भयो भने खर्च कमजोर छ भने पनि बरु यताउताबाट मिलाएर भए पनि गएरै छोड्छु, बुझ्नु हो नि, यताउताबाट मिलाएर भए पनि गएरै छोड्छु भन्ने इच्छा बलियो भयो भने अब त्यो इच्छालाई परिपूर्ण हुन्छ कि हुन्न?
हुन्छ भन्तेजी।
त्यस्तै तपाईँ हामीमा निर्वाण प्राप्त हुने इच्छा छ कि छैन?
छ भन्तेजी।
निर्वाण प्राप्त हुने इच्छा त छ नि, इच्छा त छ, तर अघिका इद्दी भइएको इच्छा हो कि या हल्का हो? यदि इच्छा इद्दी भइदिएको थियो भने अरू सबै काम छोडेर भए पनि निर्वाण प्राप्तिको लागि मात्रै बल गरिन्थ्यो, त्यो बाहेक मनमा अरू आउने थिएन, अरू इच्छा नै आउँदैन। त्यो इच्छा बाहेक अरू इच्छा आउँदैन। किन त्यो इच्छा बलियो भयो? पठाम पालीको अनुसारले भन्यो भने अधिपति पचयो, अधिपति भयो। अधिपति चार प्रकारका छन् नि, छन्द अधिपति। अब अधिपतिमा छन्द छ, हुर्य छ, चित्त छ, विमंश छ। पठाम पालीमा यसलाई अधिपति भनेर भनिएको छ, बोधिपक्षीयमा इद्धि भनेर भनिएको छ। र हो त्यस्तै जब अधिपति भयो भनेदेखि अरूले यो रोक्न सक्दैन। किन रोक्न सक्दैन भन्दाखेरि ऊ मालिक जस्तो भइसक्यो, दरिलो भइसक्यो। अब उससँग आउने चित्त चैतसिकहरू सबै त्यो इच्छाकै आधारमा आइरहेका हुन्छन्। अब त्यो इच्छा कोही तृष्णातिर ढल्किने हुन्छ, राम्रोतिर पनि जान्छ, नराम्रोतिर पनि जान्छ। तर अहिले यो ठाउँमा चाहिँ छन्दाधिपति जस्तै छन्द इद्दी भनेको राम्रो इच्छालाई भनिएको, राम्रो इच्छालाई भनिएको। छन्दवतो किम कम नाम नसिद्धति, साँच्चै इच्छा हुने हो भने, इच्छा सिद्धि हुने हो भनेदेखि के चाहिँ पुरा हुन्न र? इच्छा हुने हो भने सबै थोक पुरा हुन्छ। हो यस्तै इच्छा पहिला बलियो हुन पर्यो। निर्वाण प्राप्त हुने इच्छा पनि यति भइदियो भने अरू कामले रोक्दैन। विपश्यना गर्न, ध्यान भावना गर्नमा अरू विषय बहानाले रोक्दैन। किन रोक्दैन भन्दा विषयभित्रैबाट विपश्यना गरिरहेको हुन्छ, विषयभित्रैबाट विपश्यना गरिरहेको हुन्छ। जस्तै घरमा भात तरकारी पकाउने व्यक्तिहरूलाई पनि भात पकाए भित्रैबाट पनि विपश्यना गरिरहेको हुन्छ।
भइरहेको।
किन भन्दा ऊ इच्छा तेजिलो भयो नि, हिँड्दैछ भने हिँड्दैमा पनि विपश्यना भइरहेको हुन्छ, गरिरहेको हुन्छ। भन्दा साँच्चै इच्छा भएका व्यक्तिलाई मलाई फुर्सद छैन भन्ने नै
छैन
उसलाई कतिखेर पनि फुर्सद छ, कामभित्रैबाट पनि विपश्यना गर्न सक्छ।
छ भन्ते।
भगवानको पालामा पानी तताउँदा तताउँदै अरहन्त भएका भिक्षुणीहरू पनि छन् नि, पानी तताउँदा तताउँदै कामभित्रैबाट पनि विपश्यना हुन्छ। किन भन्दा आफूले गर्दै गरेको काममा अब एउटा काम गरिँदैछ, अब आफ्नो सती पनि त्यसैमै छ, त्यसमा हुरिय राम्रो छ, त्यसमा समाधि छ, मन कतै गएको छैन भने त्यो समाधिले काम गर्न सक्छ। अब कतिपय चाहिँ यसो काम गरिन्छ, एउटा काम गर्यो, मन चाहिँ कहाँ कहाँ चालिरहेको छ, हातले चाहिँ काम गर्दैछ, मन बतासिरहेको छ भने त्यो बतासिरहेको किन बतासेको भन्दाखेरि यता इच्छा छैन नि त, यति छैन नि त। ध्यान गर्ने व्यक्तिमा पनि ज्ञान पाउने इच्छा, साँच्चै नै निर्वाण प्राप्त गर्ने इच्छा यति भइदियो भनेदेखि मन बाहिर बतासिने हुँदैन।
छैन।
किन त्यो इद्दीमा सब पछि लाग्दिएको हुन्छ। त्यो इद्दी भएन भने यसो गरे चाहिँ गरौँ, अनि मन कता कता बतासिन्छ, अनि जुरुक्क उठ्दाखेरि केही न केही। साँच्चै समाधि राम्रो भएको अवस्थामा जुरुक्क उठ्दाखेरि पनि सधैँको उठाइसँग मिल्दैन।
मिल्दैन।
समाधि राम्रो भएको बेलामा जुरुक्क उठ्दाखेरि पनि उठेकैमा पनि समाधि भइरहेको छ, हिँड्दाखेरि पनि दाहिने बायाँ हेर्न मन लागेको छैन।
छैन।
दाहिने बायाँ हेर्न मन किन लागेन भन्दाखेरि यता सिद्धि भएको छ नि त, इद्दी भएको छ नि त। इद्दी भएको हुँदाखेरि दाहिने बायाँतिर मन जान भ्याउँदैन, किन सबै यतापट्टि आइदिएको छ चित्त चेतसिक जति। अनि हिँड्दाखेरि पनि हिँड्दै गरेको अवस्थामा पनि समाधि भइरहेको छ, शरीरका स्वभावहरू बताइरहेको छ, कतै फुर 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 झलकहरू अनेक प्रकारको देखिरहेको छ। अनि कोही व्यक्ति अगाडि झम्का भेट भयो भने पनि भित्रबाट बोलम बोलम भन्ने मन हुँदैन, हेरौँ हेरौँ भन्ने मन हुँदैन। यति भयो नि त। यति छैन भने त जुरुक्क उठ्ने बित्तिकै दाहिने बायाँ यस्ता उता हेर्न सुरु भइगयो, अनि बोल्न सुरु भइगयो, भन्नुभयो नि। हो त्यसो हुँदाखेरि भगवानको शासन भेटेको बेलामा तपाईँ हामीमा साँच्चै नै ध्यान भावना गर्ने हो भने यति हुनलाई बहुतै जरुरी छ। छन्द इद्दी, अनि दोस्रोमा हुरिय इद्दी, हुरिय पनि इद्दी। हुरिय भनेको कोसिस, काय हुरिय चित्त हुरिय, कायको कोसिस चित्तको कोसिस, यी दुई प्रकारकै कोसिस चाहिन्छ। अब कायको कोसिस चित्तको कोसिस। कतिपय काय उरिय छैन, अल्छी गर्छ, म त सुतेर ध्यान गर्छु नि, यसो फुर्सद भयो त सुत्यो, अनि किन चाँडै सुतिहाल्नु, म त सुतेर ध्यान गर्छु नि, नि त्यो हुरिय साँच्चै हो होइन, सुतेर ध्यान गर्छु नि भनेको बाहिर गाल ढारेको नि।
होइन।
र साँच्चै हुरिय इद्दी भइदियो भने, हुरिय इद्दी भइदियो भने आफूलाई अलिकति कामबाट फुर्सद समय भयो भने पनि ठ्याक्कै ध्यान बस्नुमा गइहाल्छ। किन भन्दा ध्यान बस्दाखेरि पलेटी मारेर हात यसरी राखेर जब ध्यान बस्छु भनेर बसिसक्यो भनेदेखि काय उरियले ध्यान बसेको जनाइरहेको छ। अब ध्यान बसेको जनाइसकेपछि नै चित्त नै ध्यानतिर ढल्किन त पऱ्यो कि परेन? अब सुतेको जनाएको छ भने चित्त निन्द्रातिर ढल्किन्छ। र त्यसो हुँदा काय उरिय पनि चाहिन्छ। सुतेर ध्यान गर्न हुन्न भन्ने कुरा होइन है। अब बसेर चक्रमण गर्दै, बसेर फेरि चक्रमण गर्दै, सुतेर गरिराखे पनि हुन्छ। तर अब बस्नु गर्नु कहाँ छ क्या, म त सुतेर मात्रै गर्छु नि भन्ने खालेमा चाहिँ त्यो हुरिय भएको होइन, बुझ्नुभयो नि? त्यो हुरिय भएको होइन। साँच्चै उरिय, काय उरिय, चित्त उरिय दुइटै चाहिन्छ। र हिँड्दाखेरि पनि भगवानले गच्छन्तो वा गच्छामिति पजानाति, हिँड्दै गर्दाखेरि पनि हिँड्दै गरेकोलाई जान्दिनँ। अब जस्तै उचाले सारे टेके, समाधि लिँदाखेरि उचाले सारे टेके, आफूले उचालेको खुट्टा उचाल्दादेखिबाट सार्दादेखिबाट टेक्दादेखिबाट फेरि अर्को उचाल्दा सार्दा टेक्दादेखिबाट यसैमै मात्रै उरिय गरिदिइराख्नु, यसैमै मात्रै ध्यान दिइराख्नु, यसैलाई मात्रै उरिय भनेको नै यो मनलाई त्यहीँमा चढाइदिइराखेकोलाई भनेको नि त। यदि त्यहाँ चढाउने काम गरिएन भने त मनले फुर्सद पाइगयो, फुर्सद पायो भन्ने बित्तिकै ऊ त अब सधैँभरि संसार चाल्न बानी परेको मन हो नि, डुलुवा बानी परेको मन एकछिन स्थिरमा बस्न खोज्छ त? खोज्दैन। एउटा काम अराइयो भने पनि काम यसो गरे चाहिँ गएर भागिहाल्छ नि। त्यसो हुँदा त्यसलाई बारम्बार अराइदिइराख्ने भने चाहिँ भाग्ने समय छैन, बारम्बार अराइदिइराख्नु पर्यो। त्यसो हुँदाखेरि बारम्बार अराइदिइराख्नको लागि पनि यो मन त तण्हाले राज गरेको मन हो, तण्हाले तान्छ, तण्हाले तानै राखेको मन, तण्हाले राज गरेको मन, तण्हामा धेरै मुछिएको मन। अब त्यो तण्हाबाट निकालेर एकाग्रतातिर ल्याउनको लागि उसले प्रयास गरिरहेको बेलामा ऊ त्यसबाट छुट्न त बल गर्ने स्वभावै हो। किन भन्दा उसको तण्हाको बाफहरू वासनाहरू धेरै भइरहेको हुँदाखेरि तानिन्छ। ती वासनाहरू निभ्यो भने त तानिन्छ त? अरहन्तहरूमा तण्हाको वासना वरन्न सबै तण्हा निभेको हुन्छ भने अब तण्हा निभेको चित्त अरहन्तहरूको जताततै तानिने हुँदैन। किन भन्दा जुन तान्ने चिजै छैन नि। पृथकजनको त तण्हाको वासना संसारभरि सम्पूर्ण आरमण जति काम गुण बन्देका छन्, सम्पूर्ण काम गुण बन्देका हुन्छन् आरमण जति। अनि जति उत्पत्ति हुने खण्ड पनि उपादाने खण्ड बन्देको छ पृथक जन्म, बुझ्नुभयो नि? उपादाने खण्ड अरहन्तमा उपादाने खण्ड, जस्तै अरहन्तमा बाहिरको आरम्भ जे भए पनि भित्रबाट तानिने उपादान छ त?
छैन भन्तेजी।
तानिने उपादान छैन। पृथक जन्ममा चाहिँ उपादान भएको हुँदाखेरि सम्पूर्ण आरम्भले उसलाई तान्छ। अब सम्पूर्ण आरम्भले तान्ने यो चित्तलाई अब वीर्य तेजिलो भयो भनेदेखि, वीर्य यति भयो भनेदेखि त्यो वीर्यको कारणले सम्पूर्ण तान्नेलाई उसले जित्दै जान्छ। किनकि उसले वीर्यलाई विशेषता दिएको छ। कोसिस गर्ने भने किन हुन्न र? कोसिस गर्ने भने किन हुन्न र? वीर्य हो किम कम नाम नसिज्जति। साँच्चै कोसिस गर्ने भने पार लगाएरै छोड्छु। जस्तै भगवानको पालामा पण्डित श्रामणे सारीपुत्रका पछि लागेर भिक्षाटन हिँड्दै हुनुहुन्थ्यो। भिक्षाटन हिँड्दै जाँदाखेरि उहाँले जङ्गलमा घाँस काट्दै गरेको व्यक्तिलाई देख्नुभयो। सारीपुत्रलाई सोध्नुभयो, त्यो घाँस काट्नलाई बनाएको त्यो हँसिया यस्तै बाङ्गो खाले नै आउँछ भन्दा बाङ्गो आउँदैन, यो कसरी बाङ्गो भयो त? यो फलामलाई आगामा पोलेर रातो बनाएर त्यसलाई पिटेर अनि त्यसलाई चाहिँ पातलो बनाएर हँसिया जस्तो आकार बनाएर अनि बङ्ग्याएर अनि धार निकालेर गराउनु पर्छ नि, त्यसले त हुन्न नि। अनि ती श्रामणको मनमा त्यस्तो फलाम जस्तो चिजलाई त पनि बाङ्गो बनाउँछु भन्दा पनि हुने, सिधा बनाउँछु भन्दा पनि हुने, जसो गराउँदा पनि हुने भने यो मन त त्यस्तो फलाम जस्तो चिज होइन। मनलाई पनि जसो बनाउँछु भन्दा पनि किन हुन सक्दैन? हुनै सक्छ, हुनुपर्छ। साँच्चै कोसिस गर्ने भने यो मन कतै कामगुणमा जान दिन्न भनेर सम्पूर्ण क्लेश निभाउन किन सकिन्न? एउटा फलाम जस्तो कुरालाई त जसो बनाउँदा पनि हुने रहेछ ती श्रामणको मनमा। अनि जाँदै हुनुहुन्थ्यो, अनि सारीपुत्रका पछि पछि लागेर उहाँ हिँड्नुभएको छ। जाँदा जाँदै खेतमा काम गर्दै गरेको देख्नुभयो। पानी खेतमा पानी डम्म लगाएका छन्। भन्थे यो पानी सधैँ यहाँबाट बगेर आउने पानी हो? होइन, यो त पर नदीको पानीलाई लिएर आएका हुन्। नदीको पानीलाई यहाँ कसरी ल्याएका हुन् भन्थे? नदीको पानीलाई अब कुलो खनेर नालो बनाएर चाहिँ पानी त्यसरी लिएर आएका हुन् यहाँ खेतको लागि। ए उता बग्दै गरेको पानीलाई आफूले जहाँ चाह्यो त्यहीँ ल्याउँदा पनि हुने रहेछ भने एउटा पानी जस्तो कुरा उहाँ कहाँ न कहाँको पानीलाई पनि यसरी ल्याएर आफ्नो काममा लाउन सकिन्छ भने यो मनलाई, यहीँ भएको मनलाई किन सकिन्न? उनमा हिम्मत बढेर आयो। हलो जोत्दै गरेको पनि देख्नुभयो। अनि यस्तो यो जोत्ने यस्तो चिज कहाँ पाइन्छ भन्थे? यो त बनाउँछन् नि। कसरी बनाउँछन्? रुख काटेर हलो बनाउँछन्। ए यस्ता रुखलाई पनि काटेर हलो यस्तो बनाउन हुन्छ, सबै थोक गराउँदा हुन्छ भने यो मन किन हुन्न र? मैले अझै कोसिस गर्छु भनेर उत्तिखेर सारीपुत्रलाई भनेर भन्थे, मेरो लागि फल्लो फल्लो भिक्षाटन गरेर ल्याइदिनु होला है, मलाई यो खान मन लाग्छ, अब सानै बालक हुन्, ऊ खान मन लाग्छ ल्याइदिनु होला, म ध्यान गर्छु भनेर फर्केर आयो। र साँच्चै ध्यान गरेका त्यसै दिन चाहिँ अरहन्त हुन्छ। साँच्चै गर्छु भन्ने भने किन सफल हुन्न र? कोसिस गरे किन सफल हुन्न? हुरिय हो, त्यस प्रकारको हुरियलाई इद्दी भनिन्छ। हुरिय इद्दी बादो बुझ्नुभयो नि? ए कति बज्यो? ध्यान बस्ने बेला भयो होला। त्यो उरिय चाहिँ साँच्चै उरिय हो।
होइन भन्तेजी।
कति बज्यो? ध्यान बस्ने बेला भयो होला भनौँ। अनि घडी नहेर्नुहोस् न, मैले यहाँ धर्मदेशनामा भनेको त्यो हुरीवाला उदाहरण दिएको हो। कति बज्यो भनेर घडी हेर्ने त्यो नजाने, त्यो मन टोलिएको है उत्तिखेरको उत्तिखेर।
मन गरेर
अब हुरिय भनेको कति बज्यो, समय कति भयो, त्यो जरुरी होइन। आफूलाई अब घरको काम इत्यादि कामबाट फुर्सद भयो भन्ने बित्तिकै कति बज्यो नै परेन, काम गरिहाल्नु हुरिय। र साँच्चै गर्ने भने नहुने भन्ने के छ र? साँच्चै गर्ने भने नहुने भन्ने के छ र? त्यस प्रकारको हुरिय। बोधिसत्व, बोधिसत्वको हुरिय। जस्तै दिपेन्द्र भगवानको पालामा अहिलेका हाम्रा गौतम बुद्ध भगवान सुमेध ऋषि भएको अवस्थामा उहाँले दिपेन्द्र भगवानलाई नभेट्दै लौकिक अभिज्ञान समापत सम्पूर्ण सफल गरिसक्नु भएको, तर लोकोत्तरको मार्ग बताउने त्यतिखेर कोही पनि थिएन। जब दिपेन्द्र भगवान उत्पत्ति हुनुभयो, भगवानसँग भेट भयो, भगवानसँग भेट भएर जब सत्य धर्म अलिकति सुन्न पाउनुभयो, खण्डको यथार्थ स्वभावलाई पनि थोरै देखिसक्नुभयो। सत्य त यो रहेछ, सत्य त यो रहेछ। भगवान पनि उमेरभरि बस्नुहुन्छ, उमेर सकेपछि परिनिर्वाण लिनुहुन्छ। भगवान परिनिर्वाण लिइसकेपछि यो शासन फेरि हराउँदै जान्छ। यो शासन त एकपालि भगवान उत्पत्ति भएको बेलामा एकपालि शासन उत्पत्ति हुने हो। जब भगवान परिनिर्वाण भएपछि शासन हराउँछ, शासन हराएपछि यता फेरि बुझाउने व्यक्ति कोही हुँदैन। बुझाउने व्यक्ति कोही भएनन् भने बुझ्ने व्यक्ति कोही हुँदैन। बुझाउने बुझ्ने नभएपछि सही आचरण हुँदैन। संसारमा सही धर्म हराएर जान्छ। सत्य हराएर गएपछि असत्यले ठाउँ लिन्छ। अनि असत्यले ठाउँ लिएपछि जो चाहिँ अलिकति लौकिकमा यसो शक्ति बताउन सक्छ, यसो बोलीले परिपाट पारेर बोल्न सक्छ, त्यसैको बोली गएर धर्म बनिदिन्छ। अनि जसले जे भन्यो त्यही विश्वास गर्नेमा पुग्छन् मान्छेहरू, अन्धविश्वास। अनि अन्धविश्वासमा चुर्लुम्म डुबेका मान्छेहरू कुन सही हो, कुन गल्ती हो, कुन पाप हो, कुन पुण्य हो तक पनि नजान्ने अवस्थामा पुग्छन्। अनि जति मर्दै दुर्गति मात्रै जाँदै गर्छन्। तिनलाई कसले बचाउने? तिनलाई बचाउँदाखेरि सम्मा सम्बुद्ध नै उत्पत्ति हुनुपर्छ। तिनलाई बचाउनको लागि सम्मा सम्बुद्ध नै उत्पत्ति हुनुपर्छ भने अहिलेका बुद्ध परिनिर्वाण भइसकेपछिका पछि आउने मनुष्यहरूलाई कसले चाहिँ गर्छ? म पनि पछि आउनेलाई बाटो देखाउनको लागि म अहिले निर्वाण लिन्न, सम्मा सम्बुद्ध ज्ञान प्राप्त गरेरै छोड्छु, सम्मा सम्बुद्ध ज्ञान प्राप्त गरेरै छोड्छु भनेर उहाँ त्यो विपश्यना आचरण गर्दा गर्दै विपश्यनालाई रोक्दैन उहाँले भगवानलाई प्रार्थना गर्नुहुन्छ, म पनि सम्मा सम्बुद्ध ज्ञान प्राप्त गर्न पाऊँ उहाँले। अनि त्यो बेलामा हे सुमेध, सम्मा सम्बुद्ध ज्ञान प्राप्त गर्न सजिलो कुरा होइन, सम्मा सम्बुद्ध ज्ञान प्राप्त गर्न सजिलो कुरा होइन, बहुतै कष्ट बेहोर्नुपर्छ, सम्पूर्ण पारमी पूर्ण गर्नुपर्छ। सक्छौ के त? सम्मा सम्बुद्ध ज्ञान प्राप्त गरेर प्राणीको हित कल्याण गर्न सक्छु भने यो चक्रवलबाट अर्को चक्रवलसम्म आगाका कोइला जस्ता राता फिजाएर राखेर त्यसभित्रबाट लडीबडी गर्दै पार तर्नुपर्छ भने पनि म हिम्मत हार्दिनँ। उहाँको हुरी हो। 4 असङ्ख्य 1 लाख कल्प समय लाग्छ। 4 असङ्ख्य 1 लाख कल्प समय। अब यो संसारको यात्रा हेर्ने भने हाम्रो सोचाइ, हाम्रो यो मनले सक्दैन। मन यति छिटो छ, उतिखेरको उतिखेर संसार चाल्न सक्छ तापनि संसारको अन्तिम जान सक्दैन। यो मन संसारको सुरु जान सक्दैन। सक्छ त?
सक्दैन।
4 असङ्ख्य 1 लाख कल्पमा ज्ञान पाउन सक्छु भने 4 असङ्ख्य 1 लाख कल्पसम्म म बरु परिश्रम गर्छु, त्यहाँपछि ज्ञान प्राप्त गरेर प्राणीको हित गर्छु। उहाँको हिम्मत र हो यस प्रकारको हिम्मत गरेर अन्तिमसम्म कोसिस गर्दै जाने हुरी हो। अलिकति गरौँ भयो सक्दिनँ होला भनेर छोडौँ, अलिकति गरौँ छोडौँ भनेपछि त्यो हुरियामा इद्धी छैन। हुरियामा इद्धी छ त?
छैन।
छैन। अब कुनै व्यक्तिलाई एउटा धेरै काम देखाइयो भने पनि यसो काम हेर्छ, मैले यो पार लाउन सक्दिनँ, कहिले सक्दिनँ भन्ने भयो भने त्यसले कहिले पार लाउँछ होला?
लाउँदैन।
दुःखरम दुःखरम इति बहु भायन्ति यादिशा कदाच सुकरम होति दुःखरम पि करे जना। कतिपय यति नभएका व्यक्ति सक्दिनँ, मैले गर्न सक्दिनँ भनेर कहिले हिम्मत हार्छन् अरे? कहिले हिम्मत हार्ने व्यक्तिलाई त्यो गर्न सक्छु भन्ने दिन कहिले आउँछ र? हिम्मत हार्ने व्यक्तिलाई सक्छु भन्ने दिन कहिले पनि आउँदैन। दुःखरम्पी करे जान, पार लगाएरै छोड्छु भन्ने चित्त भएका व्यक्तिले मात्रै त्यसलाई गर्न सक्छ। त्यसो हुँदा कस्तै अप्ठ्यारो काम भने पनि पार लगाएरै छोड्छु भन्ने चित्त हुनपर्छ, त्यस प्रकारको गुरिया हुनपर्छ। जस्तै एउटा कमिलोलाई अब एक योजनको बाटो जानु भन्ने कुरा सजिलो कुरा हो त?
होइन।
तापनि ऊ मेहनत गर्दै हिँड्दै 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 गयो भने एक दिन पुग्छ कि पुग्दैन?
पुग्छ।
एक दिन पुग्न सक्छ। हो त्यस्तै गरी केही कुरा पनि आफूले एक दिन मैले यसलाई पार लगाएरै छोड्छु भन्ने हुरिया चाहिँ चाहिन्छ। जब हुरिया यति भयो भनेदेखि आफ्नो वीर्य जति, जस्तै ध्यान भावना आचरण गर्ने व्यक्तिमा, ध्यान भावना आचरण गर्ने व्यक्तिमा अब श्वास प्रश्वासलाई हेर्न सुरु गरियो, त्यसमा वीर्य राख्यो। अब त्यो वीर्य यदि भयो भनेदेखि त्यहाँदेखि बाहिर जानु, त्यहाँदेखि बाहिर जानु। वीर्य यदि नभएको व्यक्ति चाहिँ यहाँ अलिकति उता अलिकति, यो गरौँ कि त्यो गरौँ कि, त्यो काम पो सजिलो छ कि ऊ काम पो सजिलो छ कि, ऊ सजिलो खोज्दै हिँड्छ। एउटै कामलाई उसले एकहोरो गरेर गर्न सक्दैन। वीर्य कमजोर भएको व्यक्ति वीर्य यदि भएन भने यसो श्वास प्रश्वास हेऱ्यो, एकछिनमै मन कहाँ पुग्यो, अनि ए भने फेरि एक दुई पालि हेऱ्यो, फेरि कहाँ पुग्छ, अनि त्यही जता पुगे पुगे पनि त्यत्तिकै टोलियो, समय पुरा भयो। साँच्चै वीर्य यदि भयो भनेदेखि यो श्वास प्रश्वासलाई हेर्दै गरेको मन एकनास त्यहाँ चढाइदिने बाहेक अन्त ऊ जाँदैन। एकनास त्यसैलाई मात्रै उसले हर समय प्रयास गरिरहेको हुन्छ। जब त्यो प्रयास गरिराख्यो भनेदेखि त्यो प्रयासले के हुन्छ भन्दा वीर्य यदि हुँदै आउँछ। वीर्य यदि, यदि भनेको वीर्य परिपूर्ण हुँदै आउँछ, वीर्यको कार्य सफल हुँदै आउँछ। बुझ्नुभयो नि? अब एकछिन यहाँ हेऱ्यो, एकछिनमा मन जताभावी छोडिदियो, एकछिन हेऱ्यो जताभावी छोडिदियो हो भने परिपूर्ण हुन्छ त?
हुँदैन भन्तेजी।
सफल हुन सक्दैन। त्यसो हुँदा सफल हुनको लागि एकनास वीर्य तेजिलो प्रकारले कोसिस गरिएको हुनुपर्छ। वीर्य यदि हुने गरी आफूले प्रयास गर्नुपर्छ। र नम्बर 3 मा चित्त, चित्त इद्धिपादो, चित्त इद्धिपादो। चित्त भन्ने मन, मन इद्धि, मन परिपूर्ण हुने। केही कुरा पनि मन लाग्यो भने बल्ल गरिन्छ नि, मन लागेन भने गरिँदैन नि।
गरिँदैन।
र जस्तै यो धर्म विषयमा, यो खण्ड विषयमा, यो नामरूप विषयमा यसलाई जान्नको लागि जान्ने मन पनि हुन पर्यो नि त, यसमा पनि मन लाग्न पर्यो नि। जब जान्न मन लाग्यो भनेदेखि त्यसलाई जान्न मन लागेको मन अन्त लाग्न सक्दैन, त्यसैमा मात्रै एकनास गइरहेको हुन्छ। साँच्चै जान्न मन लाग्यो भने त्यसैमा मात्रै जान्ने इच्छा एकनास बढिरहेको हुन्छ। कतिपय व्यक्तिमा धर्मको बारेमा कुनै प्रश्न उठ्यो, कुनै आफूमा शङ्का उठ्यो, अब त्यो शङ्का समाधान हुन पाएन, झट्टै उसले सोध्ने गुरुहरू पनि नजिकमा पाएन र मनमा रह्यो भने त्यसलाई जान्न मन लागेको मन कति तेजिलो हुन्छ भने राति शुद्ध पनि उसलाई निद्रा आउँदैन। त्यसैको बारेमा चिन्तन मनन भइरहेको हुन्छ, त्यसैलाई खोजी गरिरहेको हुन्छ, अरू सोच्न उसलाई समय आउँदैन। किन भन्दा त्यसमा इद्दी भयो नि त। साँच्चै जान्न मन लाग्यो भनेदेखि त्यसलाई नजानी छोड्दै नछोड्ने, यहाँ सोधेर हुन्छ कि उता सोधेर हुन्छ कि कुनै किताब हेरेर हुन्छ कि आफू आफूमा पनि चिन्तन गर्दै मनन गर्दै सोध्दै खोज्दै त्यो नजानुन्जेल ऊ ढुक्क बस्न सक्दैन। त्यो चित्त, चित्त इद्धि। अब कोही कुरा जान्न मन लाग्यो, जान्न मन लाग्यो, हल्का मन लाग्यो भने अँ के हो भन्नुहोस् न भन्यो, अनि त्यहाँ झट्टै भनेनन् भने नभने नभन्नु भन्नु, फेरि आफ्नै धुनमा लाग्यो। किन उसलाई जान्न चाहना छैन नि त। अब त म उसलाई यसको परीक्षा त घरिघरि भएको छ नि, केही कुरा आफूले प्रश्न गर्दै त आएन। जान्न मन लाग्यो साँच्चै भने त्यसलाई जसरी हुन्छ खोजी गर्नुहुन्छ। साँच्चै जान्न मन लाग्यो, मन त्यसमा जान्नेतिर भइदियो भने त्यसलाई नजानुन्जेल नबुझुन्जेलसम्म मन मान्दैन, अन्त जाँदैन, अरू सोचाइ आउँदैन, त्यतिलाई मात्रै खोजी गरेको हुन्छ। जान्न मन लागेको हल्का छ भने चाहिँ अँ के हो भन्नुहोस् न भन्दाखेरि अरू अरू भनेर टारेमा अनि ऊ पनि अरू अरूतिर लाग्यो, अनि उसलाई जान्ने चाहना भएन। उस्तै परे भित्रबाट जान्ने मन, जान्न मन लागेको मन जागेको छैन भने अरू अरू भन्दै टार्छ। आफूले सोधे पनि उसले जवाब एउटा दिन्छ, अर्को दिन्छ, त्यो पनि भएन भने पनि त्यत्तिकै टर्छ। साँच्चै मन लागेको व्यक्तिले त्यसलाई खोजी गरिरहेको हुन्छ। त्यो मनमा अरू क्लेशहरू आउन पाउँदैन, अरू त्यो मनलाई तानेर लैजाने यिनी क्लेशहरू आउँदैन, किनकि त्यसको मन त्यो जान्ने चाहनातिर मात्रै छ। त्यसो हुँदा चित्त पनि इद्धिपादो हुनपर्छ। धर्ममा तपाईँ हामीले जान्न पर्ने अझै थुप्रो छन् कि छैन?
छ भन्तेजी।
जान्न पर्ने थुप्रो छन्। साँच्चै जान्न मन लाग्यो भने मन त्यतिमै ध्यावन्ती मात्रै भएको हुन्छ। जान्न मन तेजिलो छैन भनेदेखि क्लेशले तानिहाल्छ। क्लेशले तानेको मन के हुन्छ? एउटा हातमा मोबाइल समाउँछ अनि मोबाइल पट्याउन खोज्छ, नौलो नौलो चिज हेर्न खोज्छ, बुझ्नुभयो नि?
हजुर।
नौलो चिजहरू अनि के के खेल्ने छ भने खेल्नतिर लाग्छ, अनि त्यसमा समय सक्यो। जुन जान्न मन लागेको मिलेन, किन जान्न मन लागेको मन यदि छैन नि त। त्यसो त चित्त चित्त दिपादो, चित्त इद्धिपादो, चित्त पनि इद्धिपादो हुनपर्छ। अहिले भनिएका तिनटामा तपाईँहरूमा कुन चाहिँ इद्धिपादो छ?
छैन भन्दै।
एउटै पनि छैन, इद्धिपादो छैन, भन्नुभयो नि।
हवस् भन्तेजी।
यी तिनटै छन्, हल्का हुन्, इद्धिपादो एउटै पनि छैन।
छैन।
यी तिनटामा एउटै एउटै इद्धिपादो भइदिएको थियो भने पनि त्यो एउटाले पनि धेरै काम गर्थ्यो नि।
हवस् भन्तेज्यू।
अहिले त तिनटै।
छैन।
अब नम्बर 4 मा विमंसिद्धिपादो, विमंस इद्धिपादो। विमंस भनेको ज्ञान, विमंस भनेको ज्ञान, ज्ञान इद्धिपादो। ज्ञान इद्धिपादो भयो भन्ने बित्तिकै अज्ञान जति सबै हटेर जान्छ। अब ज्ञानको काम के हो त भन्दाखेरि सही प्रकारले जान्नु, सही प्रकारले जान्नुलाई ज्ञान भनिन्छ। ज्ञान भनेको नै जान्नु हो नै, कस्तो जान्नु? सही प्रकारले जान्नु। विमंसम, त्यसलाई राम्रो गरी केलाएर जान्नु। अब जस्तै सम्पूर्ण यो क्लेशबाट मुक्त हुनको लागि भगवानले भन्नुभएको छ कि आफूले आफूलाई जान्नु, अरूलाई जानेर हुन्न नि, आफूले आफूलाई जान्नु। आफूले आफूलाई केलाई जान्ने त भन्दा यो शरीरमा जो छ नामरूप मात्रै, अहिले त्यो नामरूपलाई नजान्दाखेरि म मेरो फल्नु फल्ने सत्व प्राणी स्त्री पुरुष भन्ने भएको छ नि त।
हवस् भन्तेज्यू।
जुन नामरूप छ त्यो नामरूपलाई यथार्थ जानिसक्ने बित्तिकै म मेरो सत्व प्राणी स्त्री पुरुष भन्ने त त्यही भनाइको लागि मात्र हो भन्ने थाहा हुन्छ। हो, त्यसलाई राम्रो गरी जान्नु, त्यसलाई राम्रो केलाएर जान्नु। यो यस प्रकारको रूप, यस प्रकारको यो वेदनाको स्वभाव, यो संज्ञाको स्वभाव, यो संस्कार खण्डको स्वभाव हो, यो विज्ञान खण्डको स्वभाव, यो पञ्चस्कन्ध कुनै सत्व प्राणी छैन। त्यही भएर यो इद्धि भनेको सिद्धि, सिद्धि भनेको अभिन्याय सिद्धि, परिन्याय सिद्धि भन्नुभयो नि। अभिन्याय सिद्धि, परिन्याय सिद्धि, पहातव्य सिद्धि, सक्षिकतव्य सिद्धि भन्नुभयो नि। अभिन्याय सिद्धि, अभिन्याय सिद्धि भनेको सही प्रकारकोलाई जानेको सिद्धि, जानेको ज्ञान परिपूर्ण हुनु, सही नामरूपको स्वभावलाई राम्रो गरी जानेको ज्ञान परिपूर्ण हुनुलाई अभिन्याय सिद्धि भनिन्छ, भन्नुभयो नि। परिन्याय सिद्धि, नामरूपलाई एक एक गरी छुट्याएर जो उत्पत्ति भइरहेको स्वभावमा यो रूप हो, यो वेदनाको स्वभाव, यो संज्ञाको, यो संस्कारको, यो विज्ञानको, एक एक गरी छुट्याएर जान्ने सिद्धि, यसलाई परिन्याय सिद्धि भनिन्छ, भन्नुभयो नि। नामरूपलाई यथार्थ जान्ने सिद्धि अभिन्याय सिद्धि, एक एक गरी छुट्याएर जान्ने परिन्याय सिद्धि। जस्तै चिलायो, यो चिलाएको उत्पत्ति भएको यो रूपखण्ड, जानेको नाम खण्ड, यो रूप यो नाम, रूपले जान्दैन नामले जान्दछ, रूपले जान्दैन रामले जान्दछ। रूप उत्पत्ति विनाश मात्रै हो, उत्पत्ति र विनाश। नाम जान्दै बिग्रिँदै जान्दै बिग्रिँदै, त्यसको पनि उत्पत्ति विनाश त हो, तर उसको चाहिँ एउटा काम के भयो भने जान्दै बिग्रिँदै, अनि वेदना भोग गर्दै बिग्रिँदै, संज्ञा सम्झिँदै बिग्रिँदै, संस्कार बनाउँदै बिग्रिँदै भन्दाखेरि यो नाम यो रूप, यो रूप वस्तु स्वभाव, यो नामको स्वभाव एक एक गरी उसले छुट्याएर जान्ने, यसलाई चाहिँ परिन्याय सिद्धि भनिन्छ। पहातव्य सिद्धि हो। यो नामरूप यो दुःख सत्यलाई जब परिन्याय सिद्धिले छुट्याएर जान्यो भने यो दुःख किन भएको, यो दुःख किनले गर्दा भएको भन्दा यो तणाले, यो लोभले, यो लोभ नै दुःखको कारण। अनि हो त्यो लोभलाई पहातव्य, यसलाई निभाउनु, लोभलाई त्याग्नु हो। त्यो लोभलाई त्याग गरेको पहातव्य सिद्धि। लोभलाई त्याग गरेको के हो?
पहातव्य सिद्धि।
जस्तै अलिकति सुनेर जानेर मात्रै होइन नि हो सिद्धि भनेको। अब जस्तै लोभलाई त्याग गरेको, केही दान गर्दाखेरि पनि आफूले दान गरियो भने त्यो दान गर्ने जति वस्तुमा भएको लोभलाई त्याग गरेर दान गरिएको छ नि, हो कि होइन? तर त्यो पहातव्य सिद्धिमा आइसकेको होइन, त्यो फेरि लोभ त आइहाल्छ नि, होइन? अरू अरू विषयमा लोभ त आइहाल्छ नि। जुन आफूले दान गरियो, दान गर्ने जति विषयमा लोभ हटाएर त्याग गर्न सक्यो त्यो दान गरियो, त्यो पहातव्य त हो, अलिकति लोभलाई त हटाइयो नि त्यहाँ भइएको, तर त्यतिलाई मात्रै हटाइएको छ नि, सबै हटाइएको होइन नि। पहातव्य सिद्धि भनेको यो सम्पूर्ण लोभलाई हटाउनु। अनि सक्षिका तत्व सिद्धि, सक्षिका तत्व सिद्धि भनेको साक्षात्कार गर्न सक्नु। जुन साक्षात्कार गर्न पर्ने धर्मलाई सक्षिका तत्व धम्मन्ति, साक्षात्कार गर्न पर्ने धर्म निर्वाणलाई साक्षात्कार गरेको ज्ञान परिपूर्ण हुनु, यसलाई सक्षिका तत्व सिद्धि भनिन्छ। अनि भावना सिद्धि भन्नुभयो नि, भावना सिद्धि, भावना सिद्धि जुन भावना गर्नुपर्ने, बारम्बार नामरूपको स्वभावलाई जान्दिराख्नु पर्ने, नामरूपको स्वभावलाई जान्नमा एकाग्रता भइदिइराख्नु पर्ने, अब नामरूपको स्वभावलाई जान्नको लागि वरिय भइदिइराख्ने भावना, नामरूपको स्वभावमा हरदम सतीले हेरिदिइराख्ने भावना, नामरूपको स्वभावमा हरदम एकाग्रता भएर बसिराख्ने भावना, बुझ्नुभयो नि? नामरूपको स्वभावलाई यथार्थ जानिदिइराख्ने, हरदम जानिदिइराख्ने भावना, जान्नको लागि बल गरिदिइराख्ने भावना हो यो भावना सिद्धि। भावना परिपूर्ण भएको हुनुपर्छ। यिनी सिद्धि इद्धिपा चारवटामा त्यो इद्धि भनेकोमा फेरि अघि पाँचवटा थपेर आयो, भन्नुभयो नि। र जब यसरी विमंस ज्ञान, ज्ञानले परिपूर्ण भनेको स्वयं भावना गरेर भइएको ज्ञान, सुनेर अनुमान लाएर भएको ज्ञान होइन कि स्वयं भावना गरेर भएको ज्ञान, भावना गरेर यो नामरूपलाई यथार्थ देखेर भएको ज्ञान, नामरूपको विषयलाई राम्रो गरी जानेर भएको ज्ञान, नामरूपको कारणलाई राम्रो गरी जानेर भएको ज्ञान, यो नामरूपको दुःख सत्यलाई राम्रो गरी जानेर भएको ज्ञान, बुझ्नुभयो नि? नामरूप अधीनमा नभइएकोलाई राम्रो गरी जानेर भएको ज्ञान, न यो नामरूप आफूले गराएको न अरूले हो, यसको यो कारणले यसरी भइएको कार्य राम्रो गरी कारण कार्यलाई छुट्याएर जानेको ज्ञान, यसलाई विमंस भनिन्छ। त्यसो हुँदा विमंस पनि हामीले हरदम ज्ञान लगाइदिइराख्नुपर्छ, ज्ञानले त्यसलाई छानबिछान गरिदिइराख्नुपर्छ। जुन स्वभाव भयो त्यो स्वभावमा चिलायो भन्ने बित्तिकै कनाउनेतिर भन्दा पनि त्यो चिलाएकोमा पनि त्यो नामरूप हो, त्यसलाई राम्रो गरी यथार्थ जान्नलाई आफूले छानबिछान गरेर ज्ञानले केलाएर हेरिदिइराख्नुपर्छ। हो यो हेरिदिइराख्ने ज्ञानलाई भावना सिद्धि, यसलाई विमंस सिद्धि भनिन्छ। र विमंस हो, यो विमंस सिद्धि भनेर इद्धिपाद यिनी चार प्रकारका, चार प्रकारका इद्धिपादमा एउटा दुईटा इद्धिपाद भए पनि बहुत हो। बुझ्नुभयो नि? चारवटै भइदियो भने त भन्नै परेन। बुझ्नुभयो नि? चारवटै भइदियो भने त भन्नै परेन। ए चारवटै इद्धिपाद भइदियो भने त अब ऊ पृथकजनको संसारबाट आर्यको भूमिमा ऊ गइसक्यो। बुझ्नुभयो नि? गर्दाखेरि यिनी इद्धि त चाहिन्छ। यिनी इद्धि हुने भने हो यस प्रकारका छन्द इद्धिपादो, हुरिय इद्धिपादो, चित्त इद्धिपादो, विमंस इद्धिपादो, यिनी इद्धिपाद भएका व्यक्तिलाई अहिले संसारमा कोरोना उसलाई त्यो मतलब छैन नि त। मतलब छ त? कोरोना फैलेछ त्यसको डर पनि उसलाई त त्यहाँभन्दा भित्रको कोरोना अझ डर छ नि त। जुन असली कोरोनालाई उसले मार्न प्रयास गरिरहेछ भने त यो बाहिरी मामुली कोरोनालाई त उसले हिसाब हाल्दैन। भन्नुभयो नि? किन भन्दा अब जन्मेर आएको शरीर पनि यो दुःख नै हो नि। दुःख भनेपछि माया लाग्छ? माया लाग्दैन। दुःखबाट छुटकारा हुने चेतना मात्रै भएको हुन्छ। छुटकारा हुने चेतना मात्रै भएको हुँदाखेरि छुटकारा हुन नदिकन अल्झाएको केले त भन्दा यो क्लेश हो। अनि यही क्लेशलाई निभाउनलाई ऊ प्रयास गरिरहेको हुन्छ। यदि भएको व्यक्ति हो भने संसारमा निडरपनाले अडिन सक्छ। संसारको परिस्थिति जस्तो सुकै जेसुकै भए पनि ऊ निडरपनाले आचरण गर्दै जान सक्छ। तर निडरपनाले अडिन्छ भन्दाखेरि निडरपनालेको साथमा त्यसमा ज्ञान पनि चाहिन्छ नि। निडर भनेको वीर्य हो नि, वीर्य, वीर्य वीर, वीरबाट आएको वीर्य हो। वीर भनेको नडराउने, निडर बनाएको। कुनै काम पनि अब यो काम गर्छु भनेपछि ऊ नडराइकन गर्ने, मैले सक्दिनँ होला भन्ने खाले होइन कि यसलाई मैले पार लगाउँछु, हो त्यो वीर, निडर नै। अनि ज्ञान, म त डराउन कोरोनासँग, बिरामीसँग गएर जुठो खाए पनि खान्छु, छोइए पनि छोइन्छु भन्ने त्यो मूर्खपनाको निडर होइन नि। भरे ए म त यो डराउँदिनँ भनेर चाहिँ बसा उठा मन पऱ्यो गर्नु होला है, त्यो चाहिँ फेरि मूर्खपट्टि जान्छ नि। निडरभित्र ज्ञान हुन्छ है। विज्जा चरण, विज्जा चरण, आचरणभित्र विज्जा ज्ञान सँगसँगै हुन्छ नि। बुझ्नुभयो नि? चरण भनेको आचरण होइन त, सोझोपनाले आचरण गर्ने चरण है। तर सोझोपनाको आचरणमा ज्ञान सँगै हुन्छ। बुझ्नुभयो नि? सोझोपनाको आचरणमा अज्ञानता भयो भने सफल हुन्छ त? ज्ञान सँगसँगै हुनुपर्छ। र त्यस्तै आफूले आचरण गरेकामा यिनी इन्द्रिय, इन्द्रिय हुने गरी आचरण गर्नुपर्छ। जस्तै वीर्य इन्द्रिय, सती इन्द्रिय, समाधि इन्द्रिय, श्रद्धा इन्द्रिय, प्रज्ञा इन्द्रिय नै। अघि भनेकामा वीर्य इद्धिपादमा वीर्यहरू आयो र साथै अहिले पन्यामा विमंस इद्धिपाद आयो। अहिले यहाँ चाहिँ सती अनि समाधि अनि श्रद्धा, इन्द्रियमा चाहिँ यिनी हुन्छ। इन्द्रिय पाँचवटा हुने त, वीर्येन्द्रिय, सतेन्द्रिय, समाधेन्द्रिय, सद्धेन्द्रिय, पन्येन्द्रिय भनेर। वीर्य, सती, समाधि, श्रद्धा, प्रज्ञा, यिनी पाँचवटा। इन्द्रिय भनेको के हो अरे?
मालिक।
मालिक नै। त्यो त अब अस्ति पनि सुन्नुभयो है, मालिक एउटा सरकार जस्तो भन्नु नि। इन्द्रिय भनेको सरकार, एउटा जस्तै नगरको नगर प्रमुख, टोलको टोल प्रमुख। अब टोलमा एउटा विधान आयो भने एउटा विधान आएर सुनाए यसो गर्नुहुन्न, सबैले यसो गर्नुपर्छ भनेपछि मान्नु पर्यो कि परेन? हो त्यस्तै इन्द्रिय भनेको सरकार जस्तो मालिक।
जस्तै हुरियले अब विपश्यना कोसिस गर्छु कोसिस गर्छु भन्ने हुरिय मालिक भइदियो भने, इन्द्रिय भइदियो भने जति उत्पत्ति हुने चित्त चैतसिक जति उसका पछि लाग्ने हुन्छ। उसका पछि लाग्यो भने अब त्यो हुरिय श्वास प्रश्वासलाई कोसिस गर्दैछ भने अब त्यो बाहिरतिर तानिन्छ त? तानिन्न नि त, किन ऊ मालिक भइदियो। अनि मालिक हुनको लागि के गर्नु पर्यो त भन्दा हुरिय घरिघरि गरिराख्नु पर्यो। ध्यान बसेको बेलामा एक घन्टा बस्यो भने एक घन्टा मात्रै होइन कि ध्यानबाट उठ्यो भने पनि हिँड्दाखेरि पनि सती सम्पजन्यमा, बस्दाखेरि सती सम्पजन्यमा, काम गर्दाखेरि पनि सती सम्पजन्यमा, अन्तिम भाँडा मोल्दाखेरि पनि त्यसमै पनि सती सम्पजन्यमा त्यो होस राखिएको छ, ज्ञानले मनन गर्दै गरिएको छ भने मन छरप्रष्ट हुन पायो त? छरप्रष्ट हुन पाएन। र त्यसो हुँदा हुरिय मालिक भइदियो भने सबै ठाउँमा ऊ मालिक भइदियो भने अरू चित्त चैतसिकहरू त्यसका पछि लाग्दैका हुन्छन्। यदि मालिक भइदिएन भने यता काम गरिँदैछ उता टोलिँदैछ, काम गर्दै उस्तो भएर गाना गाउँदै टोलिँदै त्यस्तो हुन्छ नि। त्यसमा त हुरिय सती इन्द्रिय, सती होस पनि इन्द्रिय, होस इन्द्रिय भइदियो भनेदेखि त विशेष त्यसलाई आफूले कोसिस नगरे पनि होस भइदिइराखेको हुन्छ। जस्तै श्वास प्रश्वासमा सती गरिएको, सती हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै पहिला त त्यो होस त्यसलाई जानिराख्नलाई एकनाथ बल गर्न पर्थ्यो, पछि त निस्किँदा बस्दा आफै जानिराखेको हुन्छ, ऊ मालिक भइदियो नि त। भित्रबाट आफूले बल गर्न परे जस्तो पनि छैन, जानिराखेको छ। त्यस्तै समाधि पनि मालिक भइदिनु पर्छ। समाधि मालिक भइदियो भने एकाग्रता, एकाग्रता चित्तमा सम्पूर्ण चैतसिकहरू एकाग्रतामै मिलेर आउँछ, मालिक भइदियो। र त्यसै गरी श्रद्धा इन्द्रिय, श्रद्धा पनि मालिक हुन पर्यो। श्रद्धा मालिक भयो भने ऊ बलियो भयो नि त, कसरी हल्लाएर मालिक भइदिएन भने अलिकतिमा पनि हल्लिन्छ, कसैले केही भनिदियो भने पनि श्रद्धा बिग्रिन्छ। श्रद्धा मालिक भइदिएको श्रद्धा कसैले बिगाएर बिग्रिन्छ त? बिग्रिँदैन। त्यस्तै प्रज्ञा पनि। यिनी चार इद्धिपाद पञ्च इन्द्रिय अनुसारले राम्रो गरी कोसिस गर्ने हो भनेदेखि हामी संसारमा यस्ता भयहरू त धेरै प्रकारका हुन्छन्, कुनै भयसँग डराउन पर्दैन, विशेष आफूभित्रको भयसँग डराउनु, बाहिरकोसँग डराउन पर्दैन। त्यस कारणले सबैले नै इद्धिपाद यिनी चार प्रकारका इद्धि हुने गरी, इद्धि परिपूर्ण हुने गरी प्रयास गर्नुहोस् भन्दै मेरो आजको यो उपदेशनालाई नै समाप्त गर्दछु।
अभिमान रहित श्रद्धापूर्वक समङ्ग भिराका जोडी सादर बुद्ध वन्दना गर्दछौँ भन्ते।
सब्बीतियो विभज्जन्तु शोको रोगो विनस्सतु माते भवन्त्वन्तरायो सुखी दीर्घायुको भव। अभिवादन शीलेस्स नित्यं वुड्ढापचायिनो चत्तारो धम्म वढन्तु आयु वर्ण सुखं बलम।
साधु साधु साधु।
पुण्य विभाजन गर्नु।
आज गरेको कुशल पुण्य माता पिता गुरु सहित शरीर रक्षा देवता, गृह रक्षा देवता, ग्राम रक्षा देवता, नगर रक्षा देवता, देश रक्षा देवता, शासन रक्षा देवता, संसार रक्षा देवता, रुखरक्षा देवता, भूमाता देवता, आकाशरक्षा देवता, चतुर्महाराजिका द्वादश देवता, छ देवलोकका देवताहरू सबैलाई, 20 ब्रह्मलोकका ब्रह्मादिहरू सबैलाई, मनुष्य लोकका मनुष्यहरू सबैलाई, चार अपायका दुखीहरू सबैलाई, 33 भुवनका प्राणीहरू सबैलाई नै आज गरेको कुशल पुण्य बराबर गरी बाँडिदिँदैछौँ। सबै सुने जतिले कुशल पुण्य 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 लिइबस्नुहोस्। साधु साधु साधु। सबै सुने जतिले कुशल पुण्य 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 लिइबस्नुहोस्। साधु साधु साधु। सबै सुने जतिले कुशल पुण्य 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 लिइबस्नुहोस्। साधु साधु साधु। बुद्धं शासनं चिरं तिष्ठतु सद्धम्मो लोको होतु सुखी सदा। बुद्धं शासनं चिरं तिष्ठतु सद्धम्मो लोको होतु सुखी सदा। बुद्धं शासनं चिरं तिष्ठतु सद्धम्मो लोको होतु सुखी सदा। साधु साधु साधु।
कति रहेछ?